50 सालभन्दा दोस्रो बाढी अस्ति 3 दिनमा नि यत्रो आएन, त्योभन्दा अगाडि अस्ति 3 चोटि बाढी गयो नि। 50 सालभन्दा पछि आएको ठुलो बाढी चाहिँ यो हो। अस्ति बिचमा पनि गयो, असारको 22 गते, 21 22 प्लस अर्को पनि 3टा गयो, तर यति छैन, कम छ। अहिले चाहिँ यो 50 सालबाट दोस्रो, 50 सालभन्दा अगाडि तपाईँको 45 साल के अरे 44 45मा गयो होइन। त्यो बाढीले चाहिँ तराईको भूभागहरू बढी पेलेको थियो होइन। अब जस्तै अब कमलामाई भयो, अब यिनीहरू चाहिँ धेरै तिनीहरूले क्षति गर्यो। 50 सालको बाढीले काठमाडौँ बढी क्षति गरेको हो होइन। घर टहराहरू मान्छेको अब उयोहरू सबै बिचल्ली नै बनाएको। अब अहिले 50 त्यसपछि आएर अहिले आएको हो बाढी। हाम्रो चाहिँ पहिलाको अनुपातमा प्रकृतिलाई चाहिँ हामीले पेल्यौँ कि अब प्रकृतिले त्यो कारणले गर्दाखेरि अब प्रकृतिले नै हामीलाई त्यसको सजाय दिइरहेको जस्तो लाग्छ। जुन खोलाको भागलाई चाहिँ जानी जानिकन अब यो पुलको मुख र यो पुलको मुख कति छ त्यो हेलो अब म यहाँ पुलमा ल।
त डुबाउनु भयो। यो त भइसक्यो कि।
अहिले हामी एकदम तनाव छौँ। हामीलाई त एउटा पालको लागि भए पनि यहाँ अगाडिमा व्यवस्था गरिदियो भने हाम्रो लागि त्यही पनि ठुलो कुरा हुन्थ्यो होला। अब यहाँको कोही पनि आउनु हुँदैन, हामीलाई सहयोग गर्नको लागि कोही हुनु पनि छैन। अब त्यो कारणले हामी एकदम पीडित छौँ। हाम्रो सामान भने त एउटा केही बचेकै छैन सर। अहिले एउटा पानी खानलाई जग भने पनि त्यो जग पनि ल्याउन सकेका छैनौँ कि। त्यो भएको कारणले एउटा छाता भेटेर चाहिँ हामी एकदम धेरै पीडित छौँ। हाम्रो लागि अलिकति भए पनि सहयोग अब यो पालसालको व्यवस्था अथवा खानेकुराको व्यवस्था गरिदिएकोदेखि चाहिँ हामी एकदम एकदम धेरै नै खुसी हुन्थ्यौँ। अब अहिले खानाको लागि पनि एउटा भौतारेर हिँड्नुपर्छ सर। यता गयो त्यतै बाढी पस्याएको छ, यता गयो त्यतै बाढी पस्याएको छ। त्यो भएको कारणले चाहिँ हामी एकदम धेरै नै पीडित छौँ सर। अब हाम्रो लागि चाहिँ एउटा खानाको लागि एउटा बस्नको लागि एउटा सानो थोरै सहयोग मिलिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। अलिकति अब हाम्रो नेपाल सरकार बाबतबाट पनि अब आइदिनु पर्ला होला जस्तो लाग्छ सर मलाई चाहिँ। अहिले चाहिँ धेरै नै पीडित छु सर हामी।
पुरै नेपाल अधिराज्यभरि नै सब डुबान भइसक्यो। पुरै पुरा बस्ती नाइटमा सब बन्द, नाइट बन्द। बाँच्ने त्यो आफू सेफ हुने भयो। उहाँहरू चाहिँ पुरा हाम्रो नेपाल सरकार।
50 सालभन्दा दोस्रो बाढी अस्ति 3 दिनमा नि यत्रो आएन, त्योभन्दा अगाडि अस्ति 3 चोटि बाढी गयो नि।